नमस्ते। देशले युग युगमा कुनै न कुनै हिरो जन्माएको नै हुन्छ। नेपालमा पनि यस्ता हिरोहरू नजन्मिएको होइन। हरेक समय अवधिमा नयाँ नयाँ हिरोहरू जन्मे, जसले देश र जनताको उज्जवल भविष्यका लागि लडे, मर्न तयार भए, मरे, कोही सिमानामा मरे त कोही देशमै भएका शासकहरूबाट मरे। अब बालेन नेतृत्वको नेपाल सरकारलाई म लगायत मेरो पुस्ताको एउटा विनम्र अनुरोध छ कि भ्रष्टाचारीलाई डन्डा चलाउनुहोस्, देश लुट्ने लुटेराहरूलाई जेलमा हाल्नुहोस्, बलात्कार, हिंसा, हत्या गर्नेहरूलाई नेपालमा भएको कानुनले मात्र हुँदैन, संशोधन गरेर, किनकि तपाईँहरूलाई 2/3 बहुमत आएको छ। यो बहुमतले तपाईँहरूले जस्तो चाहनुहुन्छ त्यस्तै गर्न सकिन्छ, गलत चाहिँ गर्नु हुँदैन। देश र जनताको हितको लागि तपाईँले जुनसुकै कदम चाल्दा पनि जनताले तपाईँहरूलाई सपोर्ट गर्छन्। अब मेरो तपाईँहरूलाई के आग्रह छ भने देशमा भएका भ्रष्टहरूलाई, अत्याचार गरेका अपराधीहरूलाई जेलमा लगेर राख्ने, शान्तका साथ सरकारी खाना खुवाउने मात्र होइन, उनीहरूलाई विकट क्षेत्रहरूमा लगेर त्यो उर्वर भूमिहरूमा चाहिँ त्यो खेतीपाती गर्न लगाउने, त्यहाँ भएको फलेको त्यो खेतीपातीलाई देशमा भएका गरिबहरूलाई बाँड्ने। अर्को कुरा, हामी हाम्रो देशमा यस्तो बनाउनु पर्यो कि त्यो अपराधीहरू, जो भ्रष्टाचारीहरू, देशद्रोहीहरू, गुन्डागिर्दी गरिरहेका ती अपराधीहरू जो छन् उनीहरूलाई लगेर प्रहरी चौकीमा थुन्ने मात्र होइन, एउटा यस्तो प्रहरी चौकी जेल बनाउनु पर्यो जहाँ ती अपराधीहरूलाई युगौँ युगसम्म थुनियोस्, तर त्यो जेल जमिन मुनि हुनु पर्यो। जमिन मुनिको लागि राष्ट्रको खर्च गर्ने होइन, तिनी अपराधीहरूलाई खन्न लगाउने, त्यहाँ त्यो बनाउने व्यवस्था गरियोस्। सुशासनको डन्डा चलाउनुहोस्, नेपालमा भएका व्यथिति विकृतिहरूको अन्त्य गर्नुहोस्। जो यो पुराना पार्टीहरू जसले दादागिरी चलाइरहेको छ, बल छ, पावर छ भन्दै गुन्डागिर्दी गर्दै हिँडिरहेका तिनीहरूलाई जेलमा यसरी सडाउनुहोस् कि भोलि आन्दोलन गर्न आम कि नआउँ भनेर हजार पटक सोच्ने गराइदिनुहोस्। धन्यवाद। जय देश, जय स्वाभिमान, जय नेपाल, देशवाला। नमस्ते।